हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ मिनी भ्लगमा। अनि मेरो लिनिक्षाको के अरे लुक्स चेन्ज भएको हजुरले थाहा पाउनुभयो कि नै, देख्नुभयो कि नै? उसको चाहिँ हल्का पछाडि बाल थियो नि त लामो लामो, उसको चाहिँ ठुलमामुले हिजो उता लगेर अनि बाल अलिअलि काटिदिएर ल्याउनु भएछ। अलि लुक्स चाहिँ चेन्ज भएको छ। अनि अहिले चाहिँ हामी सबैजना परिवार हामी सबै भएर अहिले चाहिँ बाहिर जाँदैछौँ। अनि कहाँ जाँदैछौँ त भनेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ पानी परिरहेको छ बुटोलमा, यानि कि सबै ठाउँ अहिले त बर्खाको सिजन छ। अनि सो बुटोलमा त पानी परेको एकदम शीतल हुन्छ साथीहरू, तर पनि बुटोलमा त यति गर्मी, यति गर्मी। अनि अहिले त पानी परेर त अहिले बेसरी शीतल भएको छ पहिलाभन्दा। अनि साथीहरू, एउटा कुरा सोध्न मन लाग्यो हजुरहरूलाई, मेरो भिडियो कस्तो लाग्छ अनि मेरो भोइस चाहिँ कस्तो लाग्छ? मलाई त मेरो आवाज चाहिँ आफूलाई यस्तो नराम्रो लाग्छ। अनि के गरे सुनेपछि कस्तो ए कति नराम्रो भोइस, अरूको त कस्तो राम्रो हुन्छ, रेकर्ड गरेर अरूको भोइस सुन्दा त अनि आफ्नै भोइस फेरि कति नराम्रो लागेको साथीहरू। अनि मैले चाहिँ यस्तो सोच्छु, अब त मैले पनि भिडियो गराउँछु अनि रेकर्ड गर्छु अनि थाहा हुन्छ नि त, पछि हेर्न मेमोरी हुन्छ, यो ठाउँमा गएको थियौँ हामी यति बेला यस्तो गरेको थियौँ भनेर। अनि अहिले त सबै के अरे टेक्नोलोजीको जमाना छ, अनि सबैको हातमा फोन छ अनि सबै रेकर्ड गर्न मिल्छ नि त, अब पहिला जस्तो छैन। अनि आफूलाई चाहिँ त्यहाँ भिडियो गराउन मन लाग्छ, गराउँछु पनि मैले। अनि फेरि घर आएर रेकर्ड गर्न अनि एडिट गर्नलाई चाहिँ अलि अल्छी लाग्छ साथीहरू। अनि मलाई मात्र यस्तो हो कि हजुरलाई पनि त्यस्तै हुन्छ। अनि जस्तो तस्तो भए पनि मैले भोइस ओभर गरेर राखेको छु, राख्दै आएको छु र अहिले पनि आज पनि राखेको छु अनि एडिट गर्दैछु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हामी चाहिँ पुग्यौँ हाम्रो गन्तव्यमा, यानि कि हाम्रो होटेल फ्लेमिङ्गो। अनि हामी चाहिँ प्राय गए, प्राय भन्नाले जान पऱ्यो भने हामी होटल फ्लेमिङ्गो नै जान्छौँ, किनकि यहाँ चाहिँ नजिक पनि छ हामीलाई। अनि त्यसपछि खानाहरू पनि राम्रो पाउँछ, मिठो पाउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब आफ्नो आफ्नो चोइस। अनि त्यसपछि हजुरलाई कस्तो लाग्छ, को को जानुभएको छ, मेबी बुटोलमा हुनेहरू त सबैजना जानुभएको छ। अनि यहाँ चाहिँ दिदी र अनि उस फेरि विकास भाइ फेरि अगाडि गइसक्नु भएको थियो। हामी चाहिँ लिनिक्षा स्कुलबाट आउनलाई आएर अनि उसलाई रेडी बनाउने अनि हामी रेडी हुने गरेर चाहिँ अलिक टाइम लाग्यो। अनि दिदी र दाइ चाहिँ भाइ चाहिँ गएर बसिसक्नु भएको थियो, यताउता चिया सिया खाइसक्नु भएको थियो। अनि त्यस।